स्वाभिमानको रक्षा गरेको छ? छैन। त्यस कारणले गर्दा गणतन्त्रका संवाहकहरूलाई पनि म आग्रह गर्न चाहन्छु, राजादेखि विप्लव माओवादीसम्म सबै हटाउने नेपाली संस्करणको मौलिक प्रजातन्त्रको स्थापनाको निमित्त अब बहस गरौँ, छलफल गरौँ, सबै नेपाली हटाउने व्यवस्था स्थापना गर्ने तर्फ हामी सोचौँ भन्ने म आग्रह गर्न चाहन्छु। पार्टीसँग आबद्ध रहेका भातृ सङ्गठनहरूले उत्साहका साथ यो कार्यक्रम गर्नुभएको, जसले यो कार्यक्रम आयोजना गर्न सहयोग गर्नुभएको छ, मेहनत गर्नुभएको छ, म ती सम्पूर्ण साथीहरूलाई, भातृ सङ्गठनहरूलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसको सुरुवात आजबाट भएको छ र आगामी दिनमा देशको अस्तित्वको रक्षाको निमित्त, राष्ट्रघातलाई बाट देशलाई जोगाउनको निमित्त, भ्रष्टाचारको अन्त्यका निमित्त, बेरोजगारी समस्या समाधान गरेर देशको अर्थतन्त्रलाई बलियो बनाउनको निमित्त, सङ्घीयताको खारेजीको निमित्त, हिन्दू राष्ट्रको स्थापनाको निमित्त, राष्ट्रियतालाई बलियो बनाउनको निमित्त हामी आगामी दिनमा चाँडै नै अझ सशक्त ढङ्गबाट जनताको माझमा आउनेछौँ। र यो केवल एउटा झिल्को मात्र हो। यो झिल्कोले भोलिका दिनमा यदि हाम्रा मागहरूलाई सम्बोधन गरिएन भने भोलि यो झिल्कोले देशमा ठुलो तहस नहस र परिवर्तन ल्याउनेछ भन्ने कुरा पनि म यहाँ चाहिँ निवेदन गर्न चाहन्छु।
मन त मेरो मसँगै सुरमा सुर, तालमा ताल र तालीमा ताली बजाउँदै सबैजनाले साथ दिनु होला है त। खै त एकचोटि आवाज आउनु पर्यो सबैजनाको। ट्र्याक थोरै अझै बढाइदिनु। जसो गर्न चाहिँ भन, जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। हो कि होइन हजुर? जसो गर जे भन, जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। म पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ। हो कि होइन? सबैले जसो गर जे भन, जतासुकै लैजाऊ मलाई, नेपाली हो। ओके, ट्र्याकको गेन बढाउनु, गेन। नदीहरूको भरोसामा बाँचिदिन्छ, न त